नमस्कार अनि अभिवादन, म उमित बाचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको अङ्कमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ डाक्टर श्रीराम पौडेल। उहाँले सूचनाको हकमा विद्या वारिधि गर्नुभएको छ। उहाँसँगको कुराकानी सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद मलाई आमन्त्रण गर्नुभएकोमा।
सूचनाको हकमा विद्यावारिधि गर्नुभएको छ, त्योभन्दा अगाडि पत्रकारिता र अहिले त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्दै हुनुहुन्छ। सूचनाको हकको बारेमा हाम्रा दर्शकहरूले जान्ने गरी प्रष्ट रूपमा राखिदिनुहोस् न।
हस्, धेरै धन्यवाद। सूचनाको हक भनेको यो एउटा नागरिक हक हो, जसलाई चाहिँ मौलिक हक अन्तर्गत हामीले सूचीकृत गरेका छौँ। र यस अन्तर्गत के पर्छ भने कुनै पनि पब्लिक अथोरिटीसँग भएका सूचना कुनै पनि नागरिकले माग्न, हेर्न, निरीक्षण गर्न र केलाउन पाउँछ। अर्थात् यति अधिकार दिइसके पछाडि सार्वजनिक निकायमा भएका कुनै पनि सूचनामाथि नागरिकको पहुँच हुन्छ भन्ने मान्यता नै सूचनाको हक हो।
यहाँको विद्यावारिधिको विषय नै सूचनाको हक, खास के के कुरामा यहाँले चाहिँ अध्ययन गर्नुभयो र यहाँको विद्यावारिधिले जुन सम्मान पाए?
मैले चाहिँ नेपालमा सूचनाको हक कार्यान्वयन शीर्षकमा विद्यावारिधि गरेको हुँ। यो हिसाबमा हेर्दाखेरि म पोलिसी इम्प्लिमेन्टेसनको स्टुडेन्ट हुँ। नीति कार्यान्वयन कसरी हुन्छ अथवा ऐन अथवा नीति भन्ने बित्तिकै कसैले अथोरिटीले बोलेको बोली पनि नीति नै सरह मान्य हुन्छ कतिपय अवस्थामा। ती सबैलाई गरेर एकीकृत ढङ्गले मैले पोलिसी भन्ने शब्द लिएको छु। मैले मूलत यसको मेरो अध्ययनको क्षेत्रमा चाहिँ नीति कसरी कार्यान्वयन भइरहेको छ, कार्यान्वयनका आधारहरू केलाई मान्ने, सफल असफल कति के भयो भन्ने कुरा मापन कसरी गर्ने र कार्यान्वयनतर्फमा गए पछाडि यसको इनपुट एउटा दिइसकेपछि आउटपुट कस्तो आयो भन्ने हिसाबमा हो। अब ठ्याक्कै सूचनाको हक अन्तर्गतमा हेर्ने भने मैले 15वटा कोणबाट सूचनाको हक कार्यान्वयन भए नभएको त्यो हुनको लागि पहिला पोलिसी नै हेर्नु पर्यो। पोलिसी हेर्दाखेरि policy objective, policy clarity, policy stand हाम्रो कुन हदसम्म प्रष्ट छ भन्ने कुरालाई लिएर मैले एउटा च्याप्टर नै त्यसैमा गरेको छु। यो हिसाबमा हेर्दाखेरि हाम्रो ऐनले जुन चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 2007 ले के भनेको छ भने प्रिएम्बलमा नै, प्रस्तावनामा नै होइन, प्रजातान्त्रिक समाजमा पारदर्शिता र जवाबदेहीपूर्ण शासन व्यवस्थाका लागि यसले मार्गनिर्देश गर्नेछ। त्यसो भने अब प्रजातान्त्रिक व्यवस्थामा शङ्का भएन, किन भन्दा हामीले पार्लियामेन्ट्री डेमोक्रेसी, जनताले चुनेका प्रतिनिधिले शासन सम्हालिरहेका छन्। त्यो भन्ने बित्तिकैको अर्थ के हुँदो रहेछ भने कुनै पनि वयस्क नागरिक म शासन सत्तामा पुग्छु भन्नलाई पाउँछ। यो चाहिँ प्रजातान्त्रिक शासन व्यवस्थाको एउटा उत्तम अवस्था हो, प्रावधान हो। के हुँदो रहेछ भने मलाई फुर्सद छैन, म शासनमा जान भ्याइन, मेरो तर्फबाट तिमी जाऊ भनेर मैले तपाईँलाई भोट दिएर नेता बनाएँ भने मेरो सम्पूर्ण अधिकार, मलाई शासन गर्ने अधिकार, स्वशासनको अधिकार मैले तपाईँलाई दिएर प्रतिनिधिलाई छनौट गरेको। यसको मतलब के हो भने म पनि त्यो शासन गर्ने सत्तामा म त्यत्तिकै बरोबरी रूपबाट हिस्सेदार छु भन्ने प्रजातान्त्रिक शासन व्यवस्थाको कुरा हो। यदि मैले मैलाई शासन गर्नलाई पठाएकाले मसँग सरोकार राख्ने सूचना दिनुपर्छ कि पर्दैन, यो उसको जवाफदेहिता र दायित्वभित्र पर्न आउँछ। यो मैले सिस्टमका भित्रमा यति भने। अब पारदर्शी भने कति लुकाउन पर्ने के छ? हो, लुकाउन पर्ने कुरो के हो भने एउटा निजत्वको कुरा लुकाउनु पर्ने हो, एउटा चाहिँ स्टेट सेक्रेसीको कुरा लुकाउनु पर्ने हो। त्योदेखि बाहेक तिमीले केही पनि गोप्य राख्न पर्दैन। यसको अर्थ पारदर्शी त्यसरी बन, तिम्रा गतिविधिहरू सार्वजनिक बहसमा, सार्वजनिक जानकारीमा आउन् भन्ने कुरा त्यो प्रिएम्बलको अर्थ हो। त्यस पछाडि त्यसले निकालेको नतिजामा ए यो कारणले गर्दाखेरि दियो रे, कहीँ असर पर्ला, कहीँ केही प्रभाव पर्ला अथवा त्यसको नतिजा अर्को आउला, त्यो नतिजा उसले काम गरे बापतको जवाफदेहीपन उसले वहन गर्नुपर्दछ। राम्रो होस् ताली खान्छ, नराम्रो होस् गाली खानलाई पनि ऊ तयार हुनुपर्दछ। प्रिएम्बलमा यति भने मैले। दोस्रो, हाम्रो अन्य कानुनी प्रोभिजनहरू जति पनि लिगल प्रोभिजनहरू राखिएका छन्, के भनेको छ भने यहाँ नदिने कल्चर भएको हुनाले कुनै पनि सार्वजनिक संस्था, फेरि सार्वजनिक संस्थाको डिफाइन गर्दाखेरि पनि गजबले गरेको छ हाम्रो कानुनले।
एक हप्तालाई किन नहोस्, 2 हप्तालाई किन नहोस्, कुनै त्यो ट्याक्स पेयरको पैसा प्रयोग भएर गठन भएको पूर्णकालीन या अल्पकालीन, अल्पकालीन भनेको करिब करिब एक हप्ता 2 हप्ताको फ्याक्ट फाइन्डिङ मिसन समेत लाई सार्वजनिक निकायको रूपबाट हाम्रो कानुनले परिभाषा गरेको छ। त्यस पछाडि तिमीले 20वटा थरीका होइन, तिम्रो सङ्गठन के हो, नेचर के हो, मान्छे के हुन्, गतिविधि के हुन्, तिम्रा जनता माग्न नआए पनि तिमीले 3-3 महिनामा स्वत सूचना प्रकाशन गर, प्रोएक्टिभ डिस्क्लोजर गर भनेर नै तोक दिएको छ। कति राम्रो छ नि त, होइन र? तिमीले कति खर्च गर्यौ, कहाँबाट ल्यायौ, के गतिविधि ल्यायौ, किन गर्यौ, यी जस्ता कुराहरू। ल त्यति पनि गरेनन् रे। त्यति गर्दा गर्दै पनि जनतालाई यदि चाहियो रे, कसैलाई अध्ययन गर्न चाहियो, हेर्न चाहियो, चासो सरोकार जुनसुकै पनि हुनसक्छ नि त, त्यो वर्ग, क्षेत्र, लिङ्ग जुन कोणबाट पनि हुनसक्छ। त्यो आयो भने तिमीले तत्कालै उपलब्ध हुनसक्छ भने तत्कालै देऊ सूचना, पहिलो क्याटेगोरी। सक्दैन भनेदेखि म सक्दिनँ भन, मसँग सरोकार होइन भने पनि मसँग सरोकार छैन फलान ठाउँमा जाऊ भनेर देखाइदेऊ। यदि तत्कालै दिन सक्दैन भने कति समय लाग्छ त नि, त्यो पनि भनिदेऊ भनेको छ, प्रश्न छ नि त। अब त्यो भन्ने कसले? त्यो भन्नेवाला चाहिँ त सार्वजनिक निकायको नेतृत्व गरेको मान्छेहरू, पदाधिकारीहरूले गर्ने हो, कुरो त्यहाँनिर छ। दोस्रो, तर कानुनले नै अर्को के भन्छ भने 5वटा सेक्टरलाई चाहिँ वर्गीकरण नगरेसम्म सूचना नदेऊ भनेर हाम्रो अहिले वर्गीकरणको बारेमा पनि गरौँला त्यहाँनिर कुरा। अब यसरी हेर्दा हजुरको पहिलो प्रश्नमा हेर्दाखेरि मैले एउटा चाहिँ पोलिसी अब्जेक्टिभको हिसाबबाट प्रियाम्बललाई लिएको छु। दोस्रो, यसका प्रोभिजनमा classification of information, proactive disclosure, सूचना माग्ने संस्कार, त्यस पछाडि हामीले भाषाको कुरा, तालिमको कुरा, अनि सबभन्दा मेरो थेसिसमा मैले गरेको होला सार्वजनिक निकाय त छ तर जनता सूचना माग्न खासै गएको छैन। डेटा वाइज हेर्दाखेरि कतिले सूचना मागे भन्ने रेकर्ड छैन हामीसँग। एकदमै वेल डकुमेन्टेड भन्ने हो भने राष्ट्रिय सूचना आयोगको परिकल्पना पनि गरिएछ, जसले चाहिँ उसको संरक्षण, सम्वर्धन र प्रचलनका लागि काम गर्नेछ भनेर एउटा संवैधानिक निकायकै हैसियतको निकायले पनि काम गरिरहेको छ। उसले दिएको आँकडा पुनरावेदनको हाम्रो 1000-1200 को आँकडाभन्दा अहिले गएको झन्डै 1.5 दशकभन्दा बढीको 17-18 वर्षको अनुभवमा त्योभन्दा बढी पुनरावेदन छैन। मैले भनेको सूचना पाइनँ भनेर पुनरावेदन गर्नेको आँकडा। तर हाम्रो सार्वजनिक निकायको नम्बर हेर्ने हो भने त हाम्रो हजारौँ निकायहरू छन्। यसको हिसाबबाट के हो भने सूचना माग्ने संस्कार पनि अलिकति हाम्रो परिष्कृत रूपबाट अलिकति एक्टिभली जाने हुन्छ नि त, त्यो चाहिँ अलि छैन भन्ने हिसाबबाट आइरहेको छ। अब तेस्रो साइडमा हेर्ने हो भने हामीले सूचना दिनेवालाको संरक्षण, मानसिकता र सूचना दिनको लागि चाहिँ अन्तरसाङ्गठनिक सञ्चार, अन्तरसाङ्गठनिक समन्वय, अन्तरसाङ्गठनिक सहयोगका कुराहरू यी रहे। अनि तेस्रो पक्षमा मैले के गरेको छु भने पोलिसी कार्यान्वयन गर्नको लागि रिसोर्सको आवश्यकता पर्दछ। रिसोर्सभित्र हामीले 5-6 थरी हेर्नु पर्दछ। पहिलो कुरो त फिनान्सियल रिसोर्स नै भयो, दोस्रो कुरो ह्युमन रिसोर्स भयो, तेस्रो कुरो टेक्निकल रिसोर्स भयो। त्यस पछाडि त्यसलाई पनि तपाईँले इफिसियन्ट वेबाट प्रयोग गर्न सक्ने मेकानिजमको कुरा भयो। अनि मेकानिजम पछाडिकोमा नि फेरि तपाईँको कग्निसन, तपाईँलाई थाहा छ तर संज्ञान कतिको छ, तपाईँ कतिको आफैले आफैलाई एक्टिभली जानुहुन्छ भनेर मैले एउटा नीतिको कुरामा, अर्को संरचनाको कुरामा, अर्को चाहिँ यी संस्थामाथिको पब्लिक पर्सेप्सनको गरेर यसरी तिनवटा कोणबाट झन्डै झन्डै 18-20वटा भेरिएबलको रूपबाट हेर्दाखेरि नतिजा के आयो भन्नुहुन्छ भने ठाडो ऐनले दिएका कुराहरूमा सामान्यतः प्रोएक्टिभ डिस्क्लोजरको अभ्यास बढ्दैछ, जुन चाहिँ ऐनले प्रोभिजन गरे अनुसार सबै निकायले दिएकै छैनन्। दिए भने पनि कानुनबाट आफू उम्किनको लागि दिनुपर्ने कुरा सर्फेसियल इन्फर्मेसन दिएको छन्, जहाँ चाहिँ अर्थ सुको जोडिएको कुनै पनि प्रसङ्गका सूचनाहरू हामी कहाँ लुकाउने प्रवृत्ति रहेछ। दोस्रो, दिनको लागि प्रोएक्टिभ उनीहरू कतिको छन् त भन्दाखेरि त्यो मानसिकता, फेरि यसलाई कसरी जज गरिस्, मेजर गरिस् भन्दाखेरि प्रोएक्टिभली दिनेवालामा चाहिँ उनीहरू छैनन्। त्यो हेर्दाखेरि सार्वजनिक निकायका वेबसाइटहरूमा 3-3 महिनामा देऊ भनेको हिसाबमा हेर्ने हो भने त्यति धेरै जाँगर चलाएर सूचनाको विश्लेषण गरेर सूचना पनि जनताले बुझ्ने भाषामा देऊ, सरल पहुँच स्थापित गर भन्ने ठाउँमा छैन। तेस्रोवाला चाहिँ सूचनामाथि पहुँच हुनेछ भनेर हामीले गरेका छौँ। नेपालकै हेरौँ न, अहिले हामी यो जुन जहाँ बसेर कुराकानी गरिरहेका छौँ यहाँबाट पाइलाकै हिसाबमा गर्ने हो भने 50 पाइला पनि पर्दैन नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार पुग्नलाई।
तर त्यहाँ पहुँच हेरौँ त, भए जतिका मन्त्रालय त्यही भित्र छन्, तर नागरिकको प्रवेशको पहुँच कहीँ छ? छैन, होइन? तपाईँलाई एउटा त्यहाँभित्र प्रवेश गर्नलाई चाहिँ पहिचान झल्किने कुनै परिचय पत्र चाहियो, परिचय पत्र पनि उसले मान्ने चाहियो के, हामीसँग बनाएको वालाले भएन, उसले मान्नेवाला चाहिँ त फेरि त्यहीँ लिमिट गरेको छ। अब त्यहाँभित्रको कुरामा यदि जनता जान चाह्यो भने पहुँच पुगेको छैन। बाह्य कार्यालयमा हेर्ने हो भने करिब करिब जान सक्छ, उनीहरूको एक्सेस छ अफिससम्म पनि जानको लागि। यी हिसाबबाट हेर्दाखेरि जनताको यस्ता सार्वजनिक संस्थामाथिको फेरि विश्वास, भरोसा र संस्थागत इमेज हुन्छ नि, इमेज क्या एउटा संस्थाको भनेपछि हौ म नगए पनि यसले त दिन्छ भन्ने किसिमको एउटा कन्फिडेन्स बिल्डअप गर्नेवाला हुन्छ नि, त्यसमा भने अलि फितलो नै छ हाम्रा सार्वजनिक संस्थाहरू।
हजुर, 2063 को अन्तिम संविधानमा व्यवस्था भई, 2064मा कानुन आयो, 2065मा नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो। 2072को संविधानमा मौलिक हकका रूपमा स्थापित भयो। जनताका लागि महत्त्वपूर्ण कानुन, जनताको हात बलियो बनाउने कानुन, सरकारलाई पनि जवाबदेही र जिम्मेवार बनाउने कानुन, यति महत्त्वपूर्ण कानुनको कार्यान्वयनको अवस्था तपाईँले त्यही विषयमा विद्यावारिधि गर्नुभएछ, कस्तो पाउनुभयो त?
हामी कहाँमा पहिला केही नभएको भन्दा अलिकति करेक्सन गरौँ। 1990को 2047 सालकै संविधानमा थियो यसको मौलिक हक अन्तर्गत धारा 16 त्यति बेलाको संविधानमा। त्यस पछाडिको अलिकति एउटा निवेदन गरौँ, 5वटा मुद्दाहरूमा चाहिँ हाम्रो अदालतले पनि बोलिदिएको छ सूचनाको हक हुन्छ नागरिकलाई देऊ भनेर। कुन कुनमा भन्दाखेरि 48 सालमा राजदूत नियुक्ति प्रकरणमा राधेश्याम अधिकारीले हाल्नुभएको मुद्दामा सर्वोच्चले बोल्दाखेरि त्यो भनेको छ। दोस्रो चाहिँ टनकपुर केस भनेर जुन एकदमै चर्चित केसमा पनि बुँदागत रूपबाट नै भनिदिएको छ। अरुण तेस्रो परियोजना लगायतका कुराहरू र पछिल्लो समयमा आउने हो भने त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीले आफ्ना कपी हेर्न पाउने सम्मकोमा हेर्ने हो भने त्योभन्दा अगाडि यहाँले निवेदन गर्नुभयो भन्दाको अगाडिको इतिहासमा हाम्रो त्यो देखिन्छ। तर कार्यान्वयनमा हेर्नुहुन्छ भने कार्यान्वयन भन्दै गरेको छ त नि, यसो कागजी रूपमा देखाउँ भनेको छ, त्यसलाई चाहिँ अलिकति इन्टर्नलाइज गर्ने हुन्छ नि, आत्मसात भन्छौँ नि हामी, त्यो गर्नेमा भने त अलि हामी कमजोर नै छौँ। अहिले मैले सर्टली भन्दाखेरि अब को को कमजोर छन् र किन कमजोर छन् भन्ने हो भने जहाँ पनि हडल देखाउने कुरा के के रहेको छ भने यो सूचना त गोप्य हो होइन, यो दिएदेखि म गालपारामा पर्छु, यसको दुरुपयोग हुन सक्छ र कानुनले पनि मलाई स्पष्ट रूपमा दे भनेको छैन भन्ने एउटा छ। दोस्रो, त्यही कानुनले गर्दाखेरि तिमीसँग भएका सूचना कम्तीमा 30 वर्षसम्मको लागि चाहिँ त आर्काइभ गर भनेको छ नि। कुनै कार्यालय पाउनु भएको छ 30 वर्षका गतिविधिहरूलाई आर्काइभ गरेको? आर्काइभ गरेर दिन मिल्ने यो हो, दिन नमिल्ने यो हो भनेको वाला छैन। त्यसको लागि एक्सक्युज के मागिएको छ? सूचनाको वर्गीकरण गर्ने प्रावधान हाम्रो कानुनले तोकेको छ। वर्गीकरणका लागि अहिलेसम्म 3वटा प्रयासहरू भए, तर वर्गीकरण मान्य भएर स्वीकृत भएर बाहिर त आएको छैन। हडल त्यहीँ छ। त्यतिका बावजुद पनि भइरहेको वालालाई तपाईँको मेजर कुराहरू नै त्यसैबाट छेकिएको अवस्थामा बाँकी चाहिँ देखाउनको लागि मात्रै नभएको भन्न चाहिँ मिल्दैन। तर आत्मसात जुन चाहिँ एकदमै इन्टरनलाइज गरेर ल्याउन पर्ने कुराहरूमा न त्यो इम्प्लिमेन्टरवालाहरूको त्यो understanding towards the right to information त्यो स्ट्रङ छैन। पोलिसी म्यान्डेटमा हेर्नुहुन्छ भने पोलिसीले त भन्यो तर म्यान्डेट चाहिँ दह्रोसँग दिएन। हो, यही अलमलको अवस्थामा अलिकति जुन जुन हिसाबबाट तपाईँ अभियानकर्मी नै हुनुहुन्छ, धेरै ठाउँको अनुभव यहाँलाई पनि छँदैछ, तर त्यो आत्मसात गरेर सूचना माग्न गएका नागरिकलाई म तिम्रो शासक होइन, म त तिम्रो ठाउँमा पो आएको हुँ त भन्ने गरी मान्न पर्ने, तर जनताले भोट दिए तैँले के गर्न सक्छस् भन्ने हिसाबबाट अथोरिटेटिभ शैलीबाट गइरहेको छ। वेयरएज त्यसमा फेरि सेवा प्रवाहको लागि हो नि त ब्युरोक्रेसी त भन्ने बेला नै चाहिँ त पब्लिक सर्भेन्ट भन्छौँ नि हामी, जनताको नोकर भन्छौँ नि, के को त्यस्तो नोकर हुने? उनीहरूले पनि आत्मसात गरेका छैनन्। हामीले तिरेको करबाट उनीहरूको वेतन तिरिएको छ भने म सेवक हुँ भन्ने हो नि त त्यसको शास्त्रीय आदर्श त, तर व्यवहारमा त्यो देखिँदैन।
कुराकानीको क्रम जारी रहनेछ, अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले कुरा गरिरहेका प्रसङ्गभन्दा अलिकति हामी व्यवहारमा परेको कुरा गरौँ। यहाँ पनि विद्यावारिधि गर्दाखेरिमा सूचना पक्कै पनि माग्नुभयो होला, कतिपय बेला पत्रकारिता हुँदा पनि सूचना माग्नुभयो होला। सूचना माग्दाखेरिको अनुभव सुनाइदिनुहोस् न।
कस्तो राम्रो प्रसङ्ग गर्नु, मैले त लेखेको पनि छु एउटा आर्टिकल, सूचना माग्नै सकस भनेर। मेरो त्यो अध्ययनकै क्रममा मलाई के चाहियो भन्नुहुन्छ भने कति कमजोर रहेछौँ भन्ने पनि मेरो त्यसैले एकदमै राम्रो इक्जाम्पल पनि मैले मेरो थेसिसमा पनि इन्क्लुड गरेको छु। सूचनाको वर्गीकरण 2066 सालमा हाम्रो 65मा अब आयोग गठन भए पछाडि तात्कालीन सरकारले पहिलोपटक वर्गीकरणका लागि यसो अग्रसरता देखायो अनि राष्ट्रिय सूचना आयोगको परामर्शमा गरिनेछ भन्ने कानुनमै प्रावधान छ, त्यो अनुसार दिइयो। यो चाहिँ मान्य हुने छैन भने पछाडि त्यो त्यत्तिकै सेलायो। अब मैले चाहिँ पछिल्ला दुईटा चाहिँ मसँग थिए, म एक्टिभली जर्नलिस्ट भएर गर्दा आफ्नो अब त्यति बेला सार्वजनिक गरेको बेलामा रेकर्डमै राखेको रहेछु, तर पहिलोवाला मसँग रेकर्ड थिएन, त्यो खोज्न गएँ। सिंहदरबार जाँदा अनेक झन्झट हुन्छ के हुन्छ भनेर पहिला म राष्ट्रिय सूचना आयोगमा नै गएँ। त्यति बेला अनामनगरमा थियो कार्यालय, अहिले त्रिपुरेश्वरमा पुगेको छ। त्यहाँ जाँदाखेरि खोजेको तपाईँहरूको अब पहिलो अध्यक्ष अब कसजुको नेतृत्वको हाम्रो कमिटीले राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त प्लस त्यो टिमले दिएकोवाला खोज्न त खै हामी कार्यालय सर्दै गयौँ, हामीसँग त छैन भने पछाडि अलिकति मन अलि अमिलो भयो। त्यहाँनिर सूचना आयोगले आफैले दिएको सुझावको पनि रेकर्ड छैन, तर यसको कहाँ पाइन्छ त डकुमेन्ट? हामीले दिएको सुझाव प्रतिवेदनमा छापेका छौँ, त्यो हेर्नुहोस् भने सुझावले मात्रै भएन, तर के माथि सुझाव दियो भन्नेवाला मैले त्यो दस्तावेज खोज्दै थिएँ। खोजिसके पछाडि त्यसको तालुक निकाय अब प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवको कार्यालयमा पुग्न पर्यो, त्यहाँबाट आएको मुख्य सचिवको संयोजकत्वमा बनाइने छ नि त, उनीहरूले सम्पूर्ण स्टेट एजेन्सीहरूको लागि अब वर्गीकरण कुन कुन गर्ने, के के गर्ने, कुन कुन मन्त्रालय विभाग अन्तर्गतको सूचना के राख्ने गरेर हाम्रो काम गर्ने मेकानिजम त्यही छ। त्यहाँ पुग्दाखेरि उमेद सर, एक त त्यो कार्यालयमै पुग्नलाई मैले 5 ठाउँमा त्यो सेक्युरिटी गेटहरू, एक त पहिलो कार्यालयमै, त्यति बेला फेरि म पत्रकारको कार्ड युज गरेको थिएँ, कार्ड रिन्यू गरेर रहन्छु, त्यहीँ गएँ, युनिभर्सिटीको कार्ड प्रयोग गर्दाखेरि प्रवेश पाएँ। त्यस पछाडि प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि तपाईँले यसो हेर्नुभयो भने अलि हाइली सेक्युरिटी जोन पर्दछ, हो पर्छ, मुलुकको केन्द्रीय प्रशासनिक भवन हुनुपर्छ, तर एक्सेस खोइ त। लजिकल्ली गएको हो भने तपाईँलाई शङ्काले हेरेर गएर पुरै टेरोरिस्ट आए झैँ गरेर त हेर्नु भएन। सेवाग्राहीको रूपमा जाने हो भने त त्यो जानलाई पनि त इजी हुनु पऱ्यो नि त। भित्रको मान्छेले अनुमति नदिएसम्म फेरि भित्र जान पाइँदो रहेछ। अब भित्र को को कार्यरत छन् मलाई के थाहा। त्यस पछाडि अर्को साथीहरूसँग सम्पर्क सूत्र कायम गरेर फलानु यसो यसो गर्न आएको सहयोग गरिदिनुहोस् है, भित्रको कुनै उपसचिवले मलाई सहयोग गर्नुभयो र उहाँले मेरो लागि बैना बस्दिएपछि मात्रै बल्ल प्रवेश पाइने रहेछ त्यो ठाउँमा। त्यहाँ गए पछाडि त्यहाँभित्रको सूचना शाखामा होइन, यो त कानुन शाखामा जानुहोस् भने कानुन शाखामा गयो, डकुमेन्ट खोज्दै खोज्दै जाँदाखेरि त्यहाँ पनि तलमाथि गर्दै गर्दै पाइहालेँ। अब यो चाहिँ तपाईँको रेकर्डेड हो, म यसरी अध्येता हो, एउटा फोटोकपी पाउँछु कि भनेर आएको भन्दाखेरि कोही कोहीले अलि इजी डिलिङ गर्दाखेरि पाइहाल्छ के भएर भन्ने नै भयो। तर त्यहाँ डकुमेन्ट पाइसकेपछि मलाई के भनियो भने अब यो चाहिँ त अलिकति दस्तावेजीकरण गरेको, तपाईँलाई मैले दिने अथोरिटी छैन, अथोरिटी लिएर आउनुहोस् भनेपछि अब उनको तालुक हाकिम सचिव कहाँ गएँ म। सचिव कहाँ जाँदाखेरि यो दिए भइहाल्छ नि भनेको होइन सर भने पछाडि ल ठिकै छ त्यसो भने म आरटिआई प्रयोग गर्छु भने फेरि त्यत्रो डिल गरिसके पछाडि आरटिआई निवेदन मैले यो यो दस्तावेज यो प्रयोजनका लागि पाऊँ भनेर दिए पछाडि फेरि सूचना शाखामा पुर्याइयो। सूचना शाखामा पुर्याएर उनले तोक लाएर माथि लगे पछाडि पुनः दिनु भनेर सचिव कहाँ गए पछाडि सचिव पछाडिको फेरि त्यही निकाय भनेको कानुन महाशाखामा गए पछाडि अनि आज चाहिँ त उहाँ कता जानुभएको रहेछ गर्दा गर्दै उनको काम सकियो, उनी निस्के त्यहाँको कर्मचारी फाँटवाला, अनि भोलि आउनुहोस् भनेको। अनि भोलि जाँदाखेरि तपाईँ आउनु पर्दैन, हाम्रो सूचना शाखाबाट लिन्छ, सूचना शाखामा सम्पर्क गरेको मेरै एकजना स्टुडेन्ट हुनुहुँदो रहेछ र उहाँले धेरै सहयोग गरिदिनु भयो। तर उहाँ पनि नभेटेको भएदेखि त्यो सूचना लिनको लागि 3 दिन त म त्यति सिपालु हुँदाहुँदै त लाग्यो। मेरो ठाउँमा कुनै सर्वसाधारण भएर अब त्यही सूचना अर्को लिन गयो भने 10-15 दिन बेगर त्यहाँ पुग्न सक्ला जस्तो मलाई लाग्दैन मेरो अनुभवमा। अब बाँकी फेरि दिने र नदिने त्यो त एकदमै डकुमेन्ट थियो, फलानाको समितिले गरेकोवाला स्पष्ट थिए नि त म त। अब त्यही भित्रको कुनै अंश या त्यही भित्रको प्रोग्रेस रिपोर्ट माग्नुभयो भने हामी कहाँको न इन्फर्मेसन आर्काइभ राम्रो छ, न तपाईँलाई पहुँच दिनेछ भनिएको छ, पहुँच त ठाउँमै पुग्न पहुँच त्यस्तो छ, त्यो भएको सूचनामाथि पनि तपाईँलाई पहुँच चाहिँ सहज छैन।
हजुर, यो त राज्यको प्रमुख प्रशासनिक निकाय सिंहदरबारको कुरा भयो। अहिले आम नागरिकले भन्दा पनि आम नागरिक त सूचना माग्न आएकै छैन र हामी अभियानकर्ता, पत्रकारहरू, विभिन्न विद्यार्थी सङ्गठनहरू, ठेकेदारहरू फरक आफूलाई आवश्यकता अनुसार सूचना माग्नेहरूको सन्दर्भमा मात्रै अलिकति जानी बुझेको अलि माथिल्लो तहकोले मात्रै माग्ने गरिरहेको अवस्थामा यो यसलाई सहजीकरण गर्ने, यसलाई सजिलो पारिदिने भन्ने त स्वतः प्रकाशन नै हो।
बिल्कुल।
त्यो स्वतः प्रकाशनको अवस्था पनि त्यति राम्रो छैन। अब स्वतः प्रकाशन गर्नुपर्ने कुरा र जसले पनि सूचना माग्दा पाउने खालको वातावरणका लागि कसले के गर्नुपर्छ?
सबभन्दा पहिलो त यो हाम्रो सार्वजनिक निकायका व्यक्तिहरू या सेवकहरू इमान्दार हुनु पर्यो। अब इमान्दारको मात्रा कति हो, अब यो बहसकै विषय हुन सक्ला।
एउटा कुरा त मैले यहाँलाई भनिहालेँ, राज्यले ल्याएको कानुन अथवा संविधानमै व्यवस्था भएको कुरा दिनु भनेर भनिसकेपछि यति खालको कन्फ्युजन र यति खालको समस्या किन हो त यो?
त्यही त नि, कानुनी बन्धनहरू छन् नि त। मेरो अनुसार चाहिँ अब जस्तै हेर्नुहोस् है, त्यहाँनिर हाम्रो यो सूचनाको हक सम्बन्धीको बहस गर्दाखेरि सूचना सार्वजनिक गर्ने कोणबाट त प्रवक्ताहरू छन् भनिन्छ नि, त्यो प्रवक्ता हाम्रो आरटिआई एक्टले त चिन्दैन, होइन, त्यो चाहिँ त अर्को सुशासन गुड गभर्नेन्स एक्ट अन्तर्गत पर्दछ।
चिन्दैन
अब उसले गर्ने भनेको आफ्नो निकायको प्रतिक्रियाका लागि, खण्डनका लागि या त्यसको इमेजलाई बिल्डअप गर्छु भनेर म्यानिपुलेटेड इन्फर्मेसन पनि उसले इन्टरटेन गर्न सक्छ प्रवक्ताको कुरामा। तर वेयर सूचनाको हक अन्तर्गत सूचना अधिकारीको पनि त व्यवस्था गरेका छौँ नि हामीले। अब सूचना अधिकारीले भनौँ भन्ने भने उसँग प्रोसेस र प्याकेज इन्फर्मेसन बाहेक अनगोइङ र त्यहाँ भएको डेभलपिङ इन्फर्मेसनकोमा चाहिँ उसले सूचना उपलब्ध गराउन सक्दैन। नम्बर 1, हाम्रो कार्यालय प्रमुख या त्योभन्दा तल्लो या तेस्रोसम्मको टप 3 मध्येमा सूचना अधिकारी नियुक्त गर्नुपर्छ भनेर हामीले अभियानै चलाएको छौँ नि, तर गरिएको छ। अस्तिको हाम्रो एउटा रिसर्चबाट के निस्किएको छ भने यो के रहन्छ, कम्प्युटर जान्ने एउटा, त्यो पनि करारको कर्मचारीलाई धेरै जस्तो स्थानीय निकायमा अथवा तहमा हाम्रो स्थानीय सरकारहरूमा त्यसरी सूचना अधिकारी नियुक्त गरिएको छ। यो सूचना माग्यो भने यो त मलाई त थाहै छैन भने उनीहरू अज्ञानतामा बसिरहेछन्। यदि उनीहरूलाई ट्रेन गर्ने हो र हाम्रो कार्यालयभित्र भएका सूचनाहरू यी यी छन्, यो यो कोणबाट माग्न जनताहरू आए भन्ने हो भने त उनीहरूका गतिविधि सार्वजनिकै गरिदिए के फरक पर्छ र? जस्तो यही बहस गर्दाखेरि हामी नगरपालिकामा भनौँ अथवा गाउँपालिकामा भनौँ, उसँग हाम्रो प्राइभेसी एक्ट या अरू एक्टहरूले सीमा बाँधे अनुसार उसँगको आफ्नो भवनको डिजाइन गरिएको म्याप भन्छौँ नि, भवन बनाउँदाखेरिको नक्सा बाहेक उसँग गोप्य राख्नु परेको त कुरै केही हुँदो रहेछ। अर्को इन्डिभिजुअल इन्फर्मेसन, जस्तो तपाईँ र म एउटै गाउँपालिकाको हौँ, तपाईँको जन्ममिति या तपाईँको के छ भने मलाई विवरण किन चाहियो? कानुनले सार्वजनिक तपाईँ मान्छे हो भने जान्न पाउने मेरो अधिकार हो। त्यो यताबाट नदियो भने पनि तपाईँले चुनाव लड्ने बित्तिकै महिला पुरुष लिङ्ग कति उमेर कति शिक्षित अवस्था भन्नेवाला चाहिँ प्रोफाइलै पुरै तपाईँले सार्वजनिक गरेर आइसकेका हुन्छ। निजी रूपबाट लुकाउन पर्ने कुरो केही नै हुँदैन। निजी रूपमा तपाईँको ब्याङ्क अकाउन्टमा कति पैसा छ भनेर मैले माग्ने कुरो हुँदैन, होइन? आवास, जिउ, उसको पर्सनल इन्फर्मेसन, कुनै रोग लागेको छ कि छैन, सेक्रेसी राख्न चाहन्छ भने त्यो निजत्वका अधिकारहरू हुन्। सार्वजनिक व्यक्तिमा चाहिँ त्यस्ता हुँदैनन्। अब यति कुरो मात्रै बुझिदिने हो भने धेरै सूचना ओपन हुन्थे। तर हामीकोमा के भयो भन्नुहुन्छ भने त्यही भने नि मैले अघि कानुनप्रतिको संज्ञान इम्प्लिमेन्टेटरहरूको म सेवक होइन कि म त यिनीहरूको हाकिम हुँ भन्ने एक किसिमको पहुँचमा पनि आउन चाहँदैन नि त उनीहरू। मैले किन भेट्नु पर्यो? कसैले चाहियो भने त जानेको कुरा त उसले भनिदिए हुन्थ्यो नि। तैपनि त्यति हुँदाहुँदै पनि अहिलेको पछिल्लो अवस्थामा हाम्रा अन्य कानुनहरूले पनि, जस्तो सिटिजन चार्टरका कुराहरू भले आरटिआईसँग पर्दैन, सेवाग्राहीले लिन पाउने, कुनमा के नपाएदेखि के कति शुल्क लाग्ने, जरिवाना कति लाग्ने, गरेन भने गुनासो कहाँ गर्ने, सर्भिस डेलिभरीको हिसाबमा हाम्रो सिटिजन चार्टरवाला छ। तर आरटिआई अन्तर्गतको सूचना नै माग्न गएको मान्छे कस्तो सूचना माग्छन् त? अब हामी कहाँ मागिएकाको हेर्ने हो भने केन्द्रमा प्रदेशमा भन्दा स्थानीय निकायमा चाहिँ बेजोड ढङ्गले अलिकति यो आरटिआईको कार्यान्वयन राम्रोसँग भएको छ। जनताहरूले सूचना मागिरहेको छन्, मेरो टोलमा कति बजेट पर्यो, होइन, पशु, कृषि, अन्य व्यवसायमा खास गरी सुकोसँगै जोडिने हुने रहेछन्। यति आयोजना कम्प्लिट भयो भएनन् भन्ने हो भने त त्यो काम गर्नेवालालाई हामी यति गऱ्यौँ भने त उसैले फुर्ती लाउँछ नि त, होइन? हो, यो हिसाबबाट हेर्दाखेरि सबभन्दा यसलाई आत्मसात इन्टरनलाइज नै गर्ने गरी इन्टरनलाइज, अब इमान्दार बन्ने भनेर अहिले मैले भने नि, इमान्दार किन भन्दाखेरि त्यो सूचना किन दिइस्, बेकारमा हामी लफडा भन्छन्, मन्त्रीले चाहिँ नदिने भनेको थिए भन्छ, माथि मन्त्रीबाटै आउँछ कि, मन्त्री भनेको को इलेक्टेड पोजिसनको हो नि त। मेरो यो आइडियोलोजी अन्तर्गत, यो गतिविधि अन्तर्गत जनतासँग गएर भोट मागेर आएकोले समेत सूचना लुकाउँछ भने त्यसपछि ब्युरोक्रेसीमा त नदुख्यो टाउको म किन दुखाउने झैँ गरेर उनीहरूको अलिकति त्यो कग्निसन अफ the implementation भन्छ कि, कार्यान्वयनकर्ताको संज्ञानको तह भने सबभन्दा खत्तम छ। त्यसलाई अर्को इक्जाम्पल दिएर पनि म यहाँलाई निवेदन गर्दछु। हाम्रा राजनीतिक दलहरू त छन्, जनताको भोटबाट ल्याएर पावर इन्टरटेन गरेका त छन्, सबभन्दा गडबड उनीहरूबाटै छ। उनीहरूको पार्टीको खर्च, चुनावी खर्च कति गर्छौ भनेर यो आरटिआईले मात्रै भन्दैन, निर्वाचन कानुनहरूले पनि भन्छ। व्यवहार एउटा छ, कानुनलाई जवाफ दिनको लागि प्रयोग अर्को भइरहेको छ। हो, यहाँनिरको इमान्दार नभएको वाला हो के। चुनावमा कति खर्च गरेको छ त तपाईँ र म अनुगमन गर्ने जाँदा पनि देख्छौँ नि, तर निर्वाचन आयोगले तोकेको सिलिङमा उसका कानुनी कागजपत्रहरू सम्पूर्ण त्यही भित्र नै छन्। त्यही भएर मान्छे इमान्दार छैनन्। हो, यसको लागि जनता नै सचेत हुनुपर्दछ। जनता सचेत भयो भनेदेखि उनीहरूलाई चाहिँ क्वेसन गर्न सक्छ। क्वेसन गरे पछाडि पब्लिक जुन फोरुमहरूमा छ उनीहरू रेस्पोन्सिभ बन्नै पर्छ। होइन भनेदेखि पिरियोडिक इलेक्सन यदि यो डेमोक्रेटिक सिस्टममा गरिदिने भने जनताकै भर्डिक्टले गरेर आउँछ यो चाहिँ इलेक्टेड गभर्मेन्टको। तर थाई गभर्मेन्ट जुन चाहिँ ब्युरोक्रेटिक स्ट्रक्चर भनेका छौँ नि हामीले, हो त्यसमा भने के भन्नुहुन्छ भने यिनीहरूलाई रिफ्रेसमेन्ट अनि अपडेटेड र पिरियडिकल तालिमहरू र यो कानुन चाहिँ तिमीले इन्टरनलाइज गर्नै पर्दछ भनेर केही जबरजस्त कामहरू भने भएका छन्। जस्तो हाम्रो यो आरटिआईको पढाइ स्कुल लेभलदेखि लिएर युनिभर्सिटीसम्म पनि कुनै न कुनै कोणबाट राखिएको छ। लोकसेवाका कोर्सहरूमा पनि तिम्रा दायित्वहरू के हुन् भनेर राखिएको छ। यसै गरी एडभोकेसी गर्ने नन गभर्मेन्टल एजेन्सीहरूले पनि कम्तीमा तिमी यसको अधिकतम पारदर्शिता कति हो थाहा छैन, न्यूनतम त यी हुन् भनेर तोकेका छन् नि, त्यति त पुरा गर्नलाई इमान्दार हौ। यसरी ल्याइयो भनेदेखि एउटा पोजिटिभिटीमा हामी जान सक्ने अवस्था भने छ।
हामी कुराकानीको अन्तमा आइसकेका छौँ। अब हालै मात्रै राष्ट्रिय सूचना आयोगको गठन भएको छ, नवनिर्वाचित आयुक्तहरू आउनु भएको छ, उहाँहरूले काम पनि थालिसक्नु भएको छ। अहिले पछिल्लोचोटि अलिकति अब सूचना माग्ने दौरानमा, पुनरावेदन गर्ने दौरानमा केही कन्फ्युजनहरू, केही जाने समस्याहरू देखिएको छ, जसले राष्ट्रिय सूचना आयोगले पनि विभिन्न व्यक्तिहरूलाई बोलाएर छलफल गर्ने काम पनि थालिने गरेको छ। यो सूचना लिने दिने सवालमा सरकारका संयन्त्रहरूमा सूचना अधिकारीहरूलाई सूचना दिने कुराको सचेत गराउने, ध्यानाकर्षण गराउने, सहज बनाउने कुरामा अब आयोगले कस्तो भूमिका खेल्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हो, उहाँहरूलाई दिएको म्यान्डेट अनुसार चाहिँ हामीकोमा गजबले हस्तक्षेप गर्नुपर्ने कुरा के छ भने, एक यसको चाहिँ अवेरनेस र जागरण ल्याउने हिसाबमै हो, जनतालाई चाहिँ अलिकति सूचना माग्ने संस्कारको लागि उहाँहरूले अभियान नै सञ्चालन गर्न सक्नुहुन्छ। एक, किन भन्दा सूचना माग्दाखेरि केही जाँदैन, तपाईँहरूले आफ्नो निकटको सूचनाहरू माग्न पाउने अधिकार तपाईँलाई छ भनेर एउटा सर्वसाधारण नागरिकले जान्न सक्ने गरी उनीहरूलाई पनि त एजुकेट गर्नु पर्यो। यसलाई चाहिँ अर्को भाषामा भन्यो भने लिट्रेसीको कुरा भन्छौँ हामीले, होइन? म जान्ने छु, म यहाँको हुँ, मेरो जुरिसडिक्सन नेपालको नागरिक मात्रै भनेको छ कानुनले त, विदेशीलाई हाम्रोसम्म छैन, अहिले संशोधन गर्ने प्रयास गरेका छौँ। तर नेपालको नागरिक भएकोले जुनसुकै सार्वजनिक निकायमा रहेका सूचनामाथि पहुँच उनीहरूको हुनेछ, यो सुनिश्चितता त कानुनले गरेको छ। तर जाने बाटो कसरी, कुन सूचना, अब मलाई त केही मतलबै छैन, म जाउँ कि नजाउँ भन्ने होइन, मतलब राख्नुपर्छ। यदि हामीले मतलब राखिएन भने इलेक्टेडवालाले अथवा ब्युरोक्रेटिक स्ट्रक्चरले त तपाईँ हाम्रो माथि चाहिँ दुरुपयोग पनि गर्न सक्छन्, गर्छन् नै भन्ने होइन, पनि गर्न सक्छन्। यो हिसाबले जनता आफै जति चनाखो सचेत हुन सक्यो हो, उनीहरूलाई सचेत पार्ने गरी गतिविधिहरू लग्नु पर्यो। सूचना पिएसए बनाएर हुन्छ कि, तालिम दिएर हुन्छ कि, अभियन्ताहरूसँग सहकार्य गरेर हुन्छ कि, मिडियाले चाहिँ सधैँ सपोर्ट गरिरहेको अवस्था छ। नयाँ नयाँ डाइमेन्सनका कुराहरू, हाम्रो सक्सेस स्टोरीहरू सेयर गरे पनि हुन्छ, अनसक्सेसवाला पनि त गर्दा हुन्छ नि त। यस्तो यस्तो हर्डल आएको छ भनेर पिरियोडिक तालिमको कुरा, एक्सपोजरको कुरा र अभियानको हिसाबबाट यस्ता सबोर्डिनेट गतिविधिहरू सबै जानुपर्छ। जस्तो नेपालमा अझैसम्म नभएको सूचना सम्भव भएसम्मको विभिन्न भाषामा दिनु, हाम्रो ल्याङ्ग्वेज कम्युनिटी पनि छ नि त, हामीले गर्न नसकेको पाटो एउटा त्यो पनि छ नि।
पछिल्लोचोटि राष्ट्रिय सूचना आयोगले त्यो विभिन्न भाषामा बुकलेटहरू
बुकलेटहरू निकालेको छ, हो एकदमै 6वटा भाषा कि कतिमा पुग्यो भन्दै हुनुहुन्थ्यो। त्यसै गरी सूचना आयोगले पनि गरेको छ, त्यो निर्वाचनका बेलामा मात्रै गरेको छ। यदि ल्याङ्ग्वेज कम्युनिटीसम्मको हाम्रो पहुँच पुगेन भने त उसलाई सुविधाजनक हुने भाषामा पुग्न पर्यो नि त, भाषा माध्यममा पनि पुग्न पर्यो। अब अहिले फेरि तपाईँ र म मास मिडिया थ्रु गरिरहेको छौँ, अब यो मास मिडियाले मात्रै गएको छैन, जनता कता गएको छ, सोसियल मिडियातिर गएको छ भने सोसियल मिडियामा पनि त्यस्तै इन्फर्मेसन किटहरू, फ्लायरहरू त्यस्तो उत्पादन गरेर चाहिँ त उनीहरूको पहुँचमा पुग्न सक्ने कामहरूमा त त्यस्ता स्ट्राटेजीहरू सूचना आयोगले पहिल्याउनु पर्दछ। अब दोस्रो चाहिँ प्रशासनिक हिसाबबाट गरेका पुनरावेदन सुन्ने कुराहरू, त्यसपछिको निर्णय दिने कुराहरू, त्यो चाहिँ त एउटा प्रक्रियागत सम्बन्धबाट जान्छ। तर त्यसैलाई पनि यस्तो केसमा आयो भने तपाईँले एउटै डिसिजन गरिदिनु भयो भने बाँकी सबै निकायले फलो गर्न बाध्य हुने गरी दिन सकिन्छ नि। जस्तो अहिले म त्रिभुवन विश्वविद्यालयमा भएको हुनाले हरेक विद्यार्थीले आफ्नो कपी कसरी जाँचिएको रहेछ भनेर हेर्न पाउने अधिकार त यही सूचनाको हक अन्तर्गतको एउटा मुद्दा मामिला गर्दै गर्दै हामी त्यो स्ट्याटसमा त पुगेका छौँ नि त। कुनै सार्वजनिक निकायमा नियुक्तिका आधारहरू खोज्ने यदि कोही गडबड गरेका रहेछ भनेदेखि त यो त आएको छ नि। जस्तो पार्लियामेन्टमा सार्वजनिक सुनवाईको आधारमा कसैको योग्यता नपुगेको वालालाई नियुक्त भएका पनि त ड्रप भइरहेको छ नि। हो यस्तोमा चाहिँ नागरिक निगरानी जरुरी छ र आयोगले यसमा होस्टेमा हैसे गरेर बढ्न सक्यो भने किन त हामीले चाहिँ त यो इन्फर्मेसन सोसाइटीको लागि गरेर लुकाउनु पर्ने कुरो केही नै छैन। गऱ्यो भने तपाईँको गुणवत्ताको हिसाबबाट तपाईँको मान प्रतिष्ठा समाजमा बढ्ने नै हो। हामीलाई लुकाउन के छ र? एक बारको जिन्दगी हो, राम्रोसँग काम गरौँ न, जुन चाहिँ सोसाइटीको लागि उपयोगी हुन सकोस्, उपयोगी मात्रै पनि होइन कि त्यसले सकारात्मक प्रभाव पनि पार्न सकोस्। यो हिसाबबाट आत्मसात गरियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
धेरै धन्यवाद यहाँलाई, मलाई आमन्त्रण गरेर आफ्नो विचार राख्न दिनुभएकोमा।
सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।